यदि यो आन्दोलनको मर्मअनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थियो हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्मअनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईँहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु। त्यो कारणले गर्दाखेरि राज्य यस्तो धार्मिक द्वन्द्व अथवा सामुदायिक द्वन्द्व फेरि सृजना नहोस् भनेर चाहिँ अलर्ट हुनुपर्छ, कसियस हुनुपर्छ। त्यसबाहेक रिसेन्टली अहिलेका आइजिपी दानबहादुर कार्कीले चाहिँ के भनेका थिए भने, यो केही दिन पहिलाको कुरा, उहाँले भन्नुभएको थियो नेपालमा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र इभन सोमालिया शरणार्थीहरू चाहिँ यो देशमा छिरिरहेका छन्। एउटा कुरा के हो भन्दाखेरि हामीले यो देशको सनातन धर्म अथवा यो देशबाट उब्जेका धर्महरूको चाहिँ पालन पोषणदेखि लिएर प्रोत्साहन सबै गर्नुपर्ने आवश्यक छ, त्यो गर्नै पर्छ। त्यसबाहेक हामीमा चाहिँ रिलिजियस टलरेन्स पनि हुनुपर्छ, हामीसँग धार्मिक सहनशीलता पनि हुनुपर्छ, त्यो हामीले देखाउनै पर्छ। यस्तो अवस्था नेपालमा फेरि हुनु हुँदैन, फेरि नहोस् भन्ने चाहिँ गृहमन्त्री र गृह मन्त्रालयलाई चाहिँ हाम्रो विनम्र अनुरोध। त्यसबाहेक यदि तपाईँहरूले चाहिँ यो ठाउँमा चाहिने कदम यदि चाल्नु भएन भने कस्तो खालको प्रतिरोध गर्नुपर्छ, त्यो प्रतिरोध गर्न पनि हामी तयार छौँ। एउटा चाहिँ दुःखद इन्सिडेन्ट चाहिँ म यहाँ जोड्न चाहन्छु। म इन्डियाबाट, म भारतबाट चाहिँ फ्लाइटबाट फर्किँदै गर्दाखेरि मैले एयरपोर्टमा चाहिँ 8जना व्यक्ति चाहिँ कतार जानु भइरहेको चाहिँ उहाँहरूलाई भेटेँ मैले। उहाँहरू मसँग चाहिँ कुरा गर्न आउनुभयो। अब हामी त 10 वर्ष भइसक्यो हजुर कतारमा काम गरेको गरेछौँ, अब यो सरकारबाट पनि खासै खोइ हामीले रोजगारी पाउला जस्तो लागेन भनेर भन्नुभयो। म सरकारलाई के सम्झाउन चाहन्छु भने यो आन्दोलनको मर्मअनुसार काम गर्नु पर्यो। यो आन्दोलनको एउटा मर्म भनेको चाहिँ यही देशमा गरी खान पाऊँ भन्ने हो। त्यो अनुसार काम नहुँदाखेरि चरम निराशाको अवस्था चाहिँ यो देशमा आएको, यो देशको वातावरणमा आएको म मजाले देख्न सक्छु। यो हाम्रो टोलीले प्रष्ट देखिरहेका छौँ। लगभग हरेक 2-3 दिनमा आत्मदाह हुनु भनेको यो कुनै प्राकृतिक कुरा होइन, यो कुनै भइरहेको कुरा होइन। लास्ट टाइम हामीले थाहा भएको आत्मदाह भनेको सन् 2023मा चाहिँ प्रेम प्रसाद आचार्यले गर्नुभएको आत्मदाह थियो र आत्मदाहलाई सामान्य सुइसाइडको तरिकामा अथवा आम सामान्य जीवन त्यागको तरिकामा हेर्ने भुल चाहिँ हामी नगरौँ। यदि त्यो भ्रममा पार्यौँ भने यो आत्मदाहको श्रृङ्खला बढ्नेवाला छ। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छ। त्यस कारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पर्यो। अहिलेसम्म पनि यसको बारे कुनै पनि चियो चर्चो टिक्का टिप्पणी न संसदमा भएको छ, न कुनै नेताले उठाएको छ, न सरकारले यसको बारेमा चाहिँ ध्यान दिएको मजाले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यो सन्देश हो, यो चरम निराशाको सन्देश हो, यो चरम निराशाको सिम्टम हो, यो चरम निराशाको चाहिँ यो मेडिकल टर्ममा चाहिँ सिम्टम भन्छ, यो लक्षण हो। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिउँ। आन्दोलनको मर्मअनुसार तपाईँहरूले काम गर्नै पर्छ, नत्र भने देश थप चरम निराशामा जान्छ। तपाईँहरू जुन 100 दिनमा यो यो गर्छु, जादुको छडी चलाएर चाहिँ म सबै ठिक गरिदिन्छु यो देशको भन्नुभएको थियो, त्यो देखिएको छैन। मैले अलि समय पहिला यसको लागि टाइम दिउँ, हामी हेरौँ, हामी हतार नगरौँ, सरकारको 100 दिन मात्र भएको छ भन्ने मै हुँ। त्यसपछि लगालग यसरी चाहिँ नागरिकको ज्यान जान थालिसकेपछि, त्यही पनि आत्मदाह जस्तो निर्मम तरिकामा चाहिँ ज्यान आफूले त्याग गर्न थालिसकेपछि यसलाई म सामान्य आत्महत्याको रूपमा म हेर्दिनँ, यसलाई म चरम निराशाको रूपमा हेर्छु, चरम आर्थिक निराशा, त्यो पनि राज्य असफल भएर। त्यो कारणले गर्दाखेरि यो आन्दोलनको मर्मअनुसार तपाईँले काम गर्नै पर्छ। अहिलेसम्म यो आन्दोलनको मर्मअनुसार काम भएको कतै पनि देखिँदैन र यदि यो आन्दोलनको मर्मअनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थिए हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्मअनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईँहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु।